एनएफएस भनेको जमिन र आसमानको फरक हुन्छ जहिले
त्यो उसको प्रमोटर कहिले ऊ हुँदैछ, अनलक हुँदैछ यसको?
पनि।
अनलक कहिले हुँदैछ अरे प्रमोटर? त्यहाँ हेर्न पऱ्यो एकचोटि।
त्यो त मलाई पनि थाहा भएन होइन, तर मैले एउटा कुरा के भनिरहेको छु भने केही पनि आज जसले किने नि तिनीहरू लक्की थिए कि मलाई यस्तो लाग्छ।
हजुर, आज लक्की होइन दाइ, हेर्दै जानु न। मैले भने नि शुक्रबारसम्म 1000मा आइपुग्छ भने हेर्दै जानु। प्रमोटर तपाईँको यो उसले चाहिँ नि,
त्यो एकजना भाइले अस्ति 10,000को बाजी लगाएको थियो, त्यसले पनि पैसा दिएन। हजुर नै त होइन नि त्यो भाइ
म त के हुनु नि त्यस्तो 10,000को बाजी लगाएर उ गरेर
है। त्यो 1000 रुपियाँ एक काम गरौँ न, 1200को नै बाजी लगाउँ न एकचोटि। 1000 रुपियाँ त धेरै टाढा हो,
1200 भनेको
1200 भन्दा तल आउँछ भनेर बाजी लगाइहालौँ न त।
दाइसँग के बाजी लगाउनु?
हाम्रो फेरि निक्चा भाइ त फेरि हाम्रो पिआरबी दाईको भाइ हो, फेरि उही त होला फेरि।
दाइको त अब ऊ प्रमोट अब होइन, म होइन, त्यस्तो होइन म। बुढाले के आज बुढाले के भने भन्नु त
रात गई बात गई भनेर, रात गई बात गई भन्ने त होइन।
भन्दैन। होइन, म बाजी नै लगाउँदिनँ दाइ। त्यही माथि फेरि अब उसको हाम्रो दिपेन दाईको त अब उनै बन्द छ, अब दाईसँग फेरि बाजी लगाएर के गर्ने? अरू अपरेटरले खेलाउने, दाईले खेलाउने होइन भनिसकेपछि त फेरि किन दाईसँग बाजी लगाएर गर्नु?
त हामीले खेलाउने होइन, हामीले बाजी त लगाउन सक्छौँ नि त।
होइन, नलगाउने दाई, नलगाउने। तर आउनलाई चाहिँ नि यो मैले भनिहालेँ, अहिले चाहिँ नि ऊ भन्ने यो प्रमोटरको सेयर अलिकति तल लिएर आएर किन्ने कुरा गरेको विचारमा ऊ गरे हो।
यस्तो त
यो 800सम्म आउने मेरो चाहिँ नि सोचमा चाहिँ नि बसेको छु म।
मैले 1200कै लगाइरहेको छु यार, 800 भनेको त
होइन, अहिले होइन, अब हेर, अब किनभने मैले माथिदेखि नै हेर्दै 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 आएर आज 1300को 10को लाइनमा छोएर ऊ गऱ्यो। अब भोलि 1200को लाइनमा छुन्छ, पर्सि 1100।
निक्साजी यस्तो हुन्छ कि
त्यस्तो पनि होइन। ए निक्चा भाइ त्यस्तो पनि होइन।
त्यति सजिलै कहाँ हुन्छ, कहाँ त्यति सजिलै।
अब
हेर्नुहोस् न।
केही कुरा पनि अनन्त हुन्न कि, यो कुरा बुझ्नु पर्यो कि मार्केटमा लागेपछि हेर्दै हेर्दै माथि जाँदा माथि जा गएको गए गएको गए गएको गए हुन्न, तल आउँदा तल आएको आए आएको आए आएको आए हुन्न। यो अलिकतिको त बुझ्नु पर्यो नि निक्सेजी।
हो,
दाइको स्ट्राटेजी नै चेन्ज भइसकेको छ अलि पहिलाको जस्तो।
चेन्ज भइसकेको छ।
स्ट्राटेजी चेन्ज भन्दा पनि अब यो स्ट्राटेजी त अब हाम्रो सरले प्राय प्रयोग गरिराख्नु भएको स्ट्राटेजी पनि हो। के हो अब
के हो,
के हो के हो?
यो
दाइलाई चाहिँ साह्रै मजा आउँछ होला।
के होइन दाइ, दाइ त्यो रिटेल सुन्नु न, सुन्नु, रिटेलरसँग 1000 किता छ भन्यो भने त्यो रिटेलरले त्यो 1000 किता बेच्नलाई पाएछ भने मरिछ होला, पाउँदै पाउँदैन, त्यो पाउँदै पाउँदैन।
कन्फ्युजन बनाउनु भएको छ है, कन्फ्युजन चाहिँ कन्फ्युजन बनाउनु भएको छ।
त्यसले त्यो नाफा खाउँछु खान्छु भन्न त पाउँदै पाउँदैन ल।
अनि यो अनि किन लाग्नु पर्यो जहाँ नाफा खान सक्दैन? यत्रो 350 वटा स्टक
1000 किता किनभने त्यसले 10% घाटा खाएरै बेच्नु पर्ने हुन्छ।
छन्, किन त्यस्तो स्टकमा लगाउने जहाँ कमाउनै सक्दैन? अब आज मान्छेहरू जय सियाराम विनोदजी,
जय श्रीराम दाजु। अब यो खास कुरो चाहिँ के होइन नि, यसो दाइलाई यहाँ उ गरेर मात्र हो, यहाँ हुने कोहीसँग पनि त्यो सिआरबिएल छैन मैले बुझे अनुसार है।
त्यो त मलाई पनि थाहा छ, मलाई पनि थाहा छ त्यो कुरा।
एक किताब पनि छैन होला प्रायः यहाँ बोर्डमा बस्ने छ, अब तल गेस्ट तल बस्ने छ त्यो होला भ्युहरूमा होइन।
अब भोलि विनोदजी युटर्न हान्यो भने यिनीहरू नै सबैभन्दा पहिला किन्न भाग्ने यिनीहरू नै हुन्छन्, हेर्नु होला। केकेएचसी 230 रुपियाँमा पाइरहेको थियो, कोही किन्ने थिएन त। आज 7,20,000 किन्न तछाड मछाड गरेर गएको थिए। किन गएको थिए त्यस्तो?
300मा किन्न दौडिरहेको थियो, आइरहेको थियो त।
दौडिरहेको थियो त, आज पागल जस्तै भागिरहेको थियो कि भोलि पाउँदै पाउँदैन, भोलि मार्केटमा यो सिधै 300को 3000मा खुल्छ कि जस्तो दौडिरहेको थियो त, किन हो होइन? अब 1000 किता जहाँ बेच्न पाइँदैन त्यो अपरेटर पछाडि किन यसरी मरी हत्या गरेर दौड्छन्? मैले त बुझ्नै सकिनँ यो कुरा। विनोदजी हजुरले अलिकति यो इनलाइटेड गरिदिनुहोस् त हामीलाई।
के गर्नु अब यो।
म जता छ माउरी त्यतै झुम्मिने हुन् दाजु। भोलि सिआरबिएल पनि झ्याप्प भोल्युम सहित ग्रम्म हरियो देखिन थाले पनि दौडिहाल्छन्।
अनि सबैभन्दा पहिला यहाँ जो बोलिरहेछन् यति देखिरहेछौँ उनीहरूले अब भोलि के भन्नु थाल्छ, मैले यही हेरेको छु यो आज 1300 पुगेछ, भोलि 1400, पर्सि 1500, यो सिधै 10,000 नपुगिकन रोकिन्न
त्यही हो।
दाइ सुन्नु सुन्नु, नेप्से
भनेर यिनीहरू नै भन्न थाल्छन् कि फेरि।
दिपेन्द्र सर, त्यो वाला त यहाँ साथीभाइले बोल्दा बोल्दा भन्दा भन्दा कानै पाकेर आज त गीतै बनाएको छ नि विनोद सरले।
तपाईँको यो त्यो नेप्से क्विन तपाईँको त्यो कोअपरेटमा फस्नु भएको छ हेर्नु, 3100 माथि लैजानु, दुई उसको 2 लाखको बाजी राख्छु रे।
यहाँ अघि भर्खर दाजु होइन, अघि भर्खर यहाँ कमेन्ट गर्ने मान्छे होइन, 800 पनि महँगो भयो भनेर कमेन्ट गर्ने मान्छे अस्तिसम्म तिनै मान्छे नेप्से के अरे सिआरबिएल 4000 पुग्छ भन्दै आफै हिँडिरहेको थियो फेरि।
त्यही त भने
स्वयंले देखेको छु सर, म स्वयंले देखेको चिनेको मान्छे हो नि त।
आफूले किन्दा सुन हो त्यो, अरूले किन्न आफूले बेच्न बित्तिकै विष हुँदो रहेछ कि यो सेयर बजार भनेको। हम करे तो
2600मा फस्नु भएको छ र नेप्से क्विन त।
भन्छ नि, हम करे तो लीला और करे तो क्यारेक्टर ढिला भन्छ।
अस्तिदेखि बिलौना गरिरहनु भएको छ, म 2600मा फसेको छु, के गर्ने होला, 2600मा फसेको छु, के गर्ने होला
ए बाबा फसिसक्यो, जब यो शब्द आइसक्यो कि म फसिसकेँ भनेको के हो भने त्यहाँ बेचिहाल्नुपर्छ। किन यसो
भने त हो। हामीले अस्ति 1400 हुँदै बेचिदिनु भने हो, अब अझैसम्म बेच्नु भएको छैन रे। उहाँ भन्दै हुनुहुन्छ 3100 माथि लैजानु, 2 लाखको बाजी लगाउँछु भन्दै हुनुहुन्छ।
अब उहाँको 2 लाखको लागि मान्छेले 2 अरब लगाउँछ र उहाँको बुद्धि बिग्रियो कि क्या हो?
कसले हो बेच्न सकिन भनेर भन्नुभएको थियो होइन, अघिको नेक्स्ट बेच्नै सक्दैन 1000 किता नि भन्नुभएको थियो होइन। मैले चिनेको एक दुईजना मेरै वाट्सएपमा गफ हुने साथीहरू रिटेलरै हुन् होइन, 2800 3000 3100मा सम्म भ्याएका छन् बेच्नलाई भनेपछि कसरी बेच्न सक्दैनन् भन्नु। फेरि त्यहाँ हेरेको छु मैले उनीहरूले होइन, किताब धेरै थोरै होला होइन, बेचेका छन् त।
होइन, त्यही त अचम्म लाग्छ यहाँ 3100मा टोपी लगाउने उनीहरू नै, रोइलो गर्ने उनीहरू नै होइन। अब आज मैले हेरिरहेको थिएँ मेरो सबैभन्दा विरोधी व्यक्तिहरूले लाख लाख कित्ता उठाइरहेको थिए, मैले के उठाउनै पाएको छैन, अरूले नै उठाइरह, ल उठाऊ बाबा तिमीहरू नै उठाऊ यार, कामै सिद्धियो। र जहाँसम्म तपाईँहरूले कोअपरेटिभको कुरा गर्दै हुनुहुन्छ, कोअपरेटिभ यदि कसैले 10 लाख कित्ता अहिले 1300 छ नि, 1500मा पनि कुनै अपरेटरलाई दिनुहुन्छ भने ऊ खुसी खुसी लिन्छ तपाईँहरू। किन अब किन्दाखेरि कित्तै नपाउने, बेच्दाखेरि तपाईँको बेच्नै नपाउने, यस्तो त हाम्रो यो मार्केट हो कि एक्चुअलमा।
अब किन्नलाई धेरै दिन समय दिन्छ, बेच्ने बेला कम समय दिन्छ, चाहे सिआरबिएलमा होस् चाहे अरू स्टकमा होस्, जुनसुकै स्टकमा पनि त्यही हो सर, त्यही हो होइन दाजु?
पक्कै पनि हो। र फेरि मैले भने नि, अब हामी त सर्वसाधारण 10 कित्ते हो, भोलि के हुन्छ क्लोजिङ त्यसमा हामी बाजी लगाउनु, हरियो हुन्छ कि रातो त्यो त लगाउन सकियो नि ट्रेडलिङजी।
होइन होइन, नलगाउने दाइ, त्यो त
यो रातोमा मात्र लगाइहालौँ न, छोडौँ न यार, 1200 1400 छोड्छ।
त्यो हरियो र रातोमा नलगाउने दाइ, हरियो र रातोको रिमोटै तपाईँको हातमा छ।
कस्तो भन्नुभयो, मेरो हातमा मेरो त खातै बन्द छ यार, गजब छ यार, मेरो खातै बन्द छ।
हो, 100% हरियो र रातोको रिमोटै तपाईँको हातमा छ। मैले डाइरेक्ट भनेर तपाईँलाई अहिले उ गरेरै भने हरियो र रातोको रिमोटै तपाईँको हातमा छ कोअपरेटमा। ल
ल अरू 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 कुनैको भनिदिन्छु त,
होइन, अरूको भन्दिनँ, कोअपरेटमा हरियो र रातोको रिमोटै तपाईँको हातमा छ।
यहाँ भुसालजीले भनिसक्यो हरियो हुन्छ, ल बाजी राख।
हरियो हुँदैन नि भन्दिनँ, रातो हुन्छ नि भन्दिनँ। तपाईँको हातमा रिमोट छ, तपाईँले लास्ट
हामी त
ए ए ए निक्चा भाइ, रिचार्जको खेल्दा भइहाल्यो नि, रमाइलो पनि हुन्छ नि।
उसमा लास्ट आवरमा गएर होइन, रिचार्ज भनेको कुरै भएन दाइ। तपाईँको सुन्नु है, लास्ट आवरमा गएर दाइले लगेर 100 किताले पनि झारिदिनुहुन्छ, माथि 100 किता खाएर माथि नै पुऱ्याइदिनुहुन्छ।
एक सय ट्रेड सरले बाजी लगाउनुहुन्न कि अस्ति
त्यो रिमोटै दाइको हातमा छ।
ए बाबा, भोलि त रोक्न पनि त्यहाँ तपाईँको 1 लाख किताब बेच्नुपर्छ यदि तपाईँको बढ्न नदिने हो भने। तपाईँ बुझ्नुहोस्, आज मजाको 1.5 लाख किता खाएको छ बजारले 1300को रेन्जमा, मजाक त होइन होला नि, होइन? अब त्यो खेलाडीले खाएको मात्र कि फालेको, त्यो त विश्लेषण अहिले गर्दै जानुपर्छ कि।
होइन दाइ, म तपाईँको लाइभ होइन, तपाईँ दिउँसो लाइभमा आउनुहुन्छ, त्यो लाइभ पनि म हेरेरै बसिरहेको हुन्छु, तलपट्टि उ गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु होइन, सबै उ गरिरहेको हुन्छु, अनिखेर सबै कुराहरू हेरिरहेको हुन्छु।
धेरै कुराहरू छन्।
अब आज पनि हेरि नै रहेको थिएँ।
ल एउटा काम गरौँ निश्चलजी, अरू छोडिदिनुहोस्, हरियो रातो पनि छोडिदिनुहोस्। आज किनेको व्यक्तिहरू 15 दिन महिना दिनपछि नाफामा हुन्छन् कि नोक्सानमा हुन्छन्, यता कुरा गरौँ।
आज किनेका व्यक्तिहरू 1000 रुपियाँमा गएर तपाईँलाई नै त्यो स्टक तपाईँलाई नै बुझाउँछन्। ल
अब यही त भने 1000 पुग्छ भन्दै हुनुहुन्छ त्यसो भए।
त्यो 1000 पुगेर तपाईँलाई बुझाउँछन्, तपाईँले लिएर फेरि अलिकति माथि उ गरेर फेरि उ गर्नुहुन्छ, त्यसो 800मा आउँछ, तपाईँले सबैलाई भिडाउनुहुन्छ, लास्ट त्यो एनएफएस हुन्छ।
कति दिनमा पुग्छ 1000? कति दिनमा? कति दिनमा पुग्छ 1000? यो भनिस् त कति दिनमा पुग्छ 1000?
दाइ अब त्यो 7-8 लाख किता अझ उ गर्नु छ, सेल दिनु छ, अब तपाईँले कति दिनसम्ममा दिनु सक्नुहुन्छ त्यही त हो नि।
1000 कति दिनमा पुग्छ तपाईँको हिसाबले?
अब म्याक्सिमम् टाइम लाग्यो भने 10-12 दिन,
2 हप्ता मानौँ हामी।
2 हप्ता।
ल 2 हप्तामा 1000 आएन भने के गर्ने त? ल
ल फेरि अब केही नगर्ने दाइ, केही नगर्ने, केही नगर्ने,
यो पनि नगर्ने, त्यो पनि नगर्ने, यो पनि नहुने, त्यो पनि नहुने, यस्तो पनि हुन्छ?
केही नगर्ने। हे होइन दाइ, सुन्नु न, हेरेर बस्ने, हेरेर बसिरहने, त्यो बकुलाले माछा ढुक्या जस्तो गरेर ढुक्ने हो।
सानो बहिनी है अब।
कुन टाइममा चाहिँ नि आएर चाहिँ नि यो अब स्क्रिप्ट अलिकति माथि पुऱ्याएर उ गर्छन्, त्यो बेला चाहिँ 100-150 नाफा खान सकिन्छ कि भन्ने बेला किन्ने हो, त्यति मात्रै हो।